मानिस र मानव र चाहिँ वन्यजन्तुको यो जुन इन्टरेक्सन हुन्छ यो चाहिँ दुई किसिमको छ। एउटा पोजिटिभ इन्टरेक्सन, यहाँले इङ्गित गरे जस्तो कतिपय ठाउँमा पर्यापर्यटनको हिसाबले चाहिँ वन्यजन्तुहरू देखाएर चाहिँ त्यहाँको चाहिँ टुरिज्म प्रमोसन भएको छ, त्यहाँ रोजगारी अरू आय आर्जनका कुराहरू पनि भएका छन्, त्यसलाई हामीले पोजिटिभ इन्टरेक्सन भन्छौँ, सकारात्मक भयो।
सकारात्मक।
अर्को ठाउँमा कुनै ठाउँमा चाहिँ अब यो चाहिँ द्वन्द्वका घटनाहरू हैन, मानिस र वन्यजन्तुको बिचमा चाहिँ टकरावहरू पनि छन् हजुरको, यसलाई हामीले नेगेटिभ इन्टरेक्सन भन्छौँ हजुरको। अब हामीले गर्न खोजेको के हो भने यो पोजिटिभ कसरी अगाडि बढाउने, नेगेटिभलाई कसरी घटाउने, जहाँ कि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, यो वनका कार्यालयहरू र निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्रका स्थानीय समुदायहरूसँग मिलेर हामीले चाहिँ कसरी चाहिँ यो पोजिटिभ कुराहरूलाई बढाउने, नेगेटिभ कुरा घटाउने, इन्टरेक्सनहरू घटाउने भन्नेमै हाम्रो चाहिँ त्यही हिसाबले हामी काम गरिरहेका छौँ।
अहिले नकारात्मक पक्षलाई घटाउँदै पर्यापर्यटनमा अझ विकास गर्नको लागि विभागले छुट्टै कुनै योजना बनाइराखेको अथवा बनाएका योजनाहरूलाई कार्यान्वयनकै चरणमा रहेको के छ स्थिति?
यसमा हजुरले भने जस्तै हामीले चाहिँ के गरेका छौँ भने सबै प्रोटेक्टेड एरियाहरूको, संरक्षित क्षेत्रहरूको चाहिँ व्यवस्थापन योजना बनेर बनाउँछौँ हामीले, 5 वर्ष जतिको बनाउँछौँ र त्यसमा चाहिँ यो इको टुरिज्म प्रमोसन, अरू वाइल्ड लाइफ कन्जर्भेसनभित्रको बाहिरको चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन र इको टुरिज्म प्रमोसनको चाहिँ त्यहाँ कुराहरू लेखेका हुन्छौँ योजनामा।
योजनामा।
र त्यो योजना अनुसार चाहिँ हामीले चाहिँ इको टुरिज्मलाई कसरी प्रमोट गर्ने, सबै ठाउँमा इको टुरिज्म हुन नसक्ला, त्यो ठाउँमा चाहिँ अब स्थानीयका आवश्यकताहरूलाई कसरी, वन पैदावारका आवश्यकताहरूलाई कसरी पूर्ति गर्ने भन्ने कुराहरू हाम्रो त्यो म्यानेजमेन्ट प्लान हुन्छ। त्यो म्यानेजमेन्ट प्लानलाई हामीले क्रमशः लागू गर्दै जाने र चाहिँ स्थानीयको सेवा सुविधाहरू पनि हेर्ने र वन्यजन्तुहरू पनि संरक्षित हुन्, दुवै मानव पनि सुरक्षित हुनु पर्यो, वन्यजन्तुहरू पनि भित्र चाहिँ संरक्षण गर्नु पर्यो भन्ने हाम्रो चाहिँ त्यसरी हामी अगाडि बढेका छौँ।